ल माथि मान्छे गायब भयो त, दिन्छ क्या हो। त्यहाँ बसिरहेको छु, रेस्ट गरिरहेको छु। यता चाहिँ लास्ट डर लाग्ने कि, म चाहिँ यहाँ बसिरहेको छु होइन। यताबाट हामी 2 मिनट रेस्ट गरिहालौँ अनि हामीलाई जानुपर्ने उता छ। खास गरी हामी चाहिँ के गर्नु, मान्छे बाँदर हो के हो, अझ अब रहेछ के हो त्यो बाघ, बाघै डर क्या, कस्तो माछिङले के कुरा बजाएको रन्डीको छोरो भुक्छ क्या त्यहाँनिर यार। Hello guys, welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? म एकदम ठिकठाक छु, I hope तपाईँहरू आराम हुन्छ होला। सो आजको भिडियोमा के हुँदैछ भन्ने कुरा तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन, तर पनि म एकचोटि भनिदिन्छु। आज म पशुपतिनाथ घुम्न जान लाग्छु। भ्यू देखिराख्नु भएको छ, आज अहिले लगभग 9 बजिरहेको छ होइन। अब रातिको भ्यूमा कतिको मजा आउँछ पशुपतिमा हेरौँ है। मान्छे मैले सुन्नमा के आएको थियो भने नि, राति राति पशुपति घुम्दा डर लाग्छ अरे होइन। सो मैले त्यही सुनेर आज एकचोटि हेरौँ कतिको डर लाग्दो रहेछ, कतिको मजा आउँदो रहेछ पशुपति राति राति घुम्दा होइन। सो ल अब भ्लग सुरु गरौँ, ज्यादा ल्याङ ल्याङ नगरौँ।
मापासे चेकिङ।
गाइज मापासे चेकिङ पऱ्यो, मापासे। सो गाइज म चाहिँ पशुपति आइसकेँ होइन, पार्किङ एरियामा है। मैले चाहिँ मेरो बाइक त्यहाँ पार्क गरिदिएँ। सो अब म चाहिँ भित्र जान्छु। यहाँ चाहिँ आज के भइरहेछ भने यो दुर्गा पूजाको लागि तयारी हुँदैछ यहाँनिर होइन, दुर्गा पूजाको फुल तयारी हुँदैछ। सो मसँग आज यो आएको छ, देखिराख्नु भयो होला, देख्नु भएको थियो होला पहिला मेरो पुरानो भिडियोमा। सो ल आज चाहिँ यता चाहिँ यतिनिर छ, हामी पार्किङ एरियाबाट अब निस्केर अब उता पशुपति उता पछाडि छ, पशुपति उतातिर जाउँ, कतिको उतातिर के छ हेरौँ, रातिको कतिको मजा आउँदो रहेछ। डर लाग्छ भन्छ होइन मान्छेहरूले, धेरैले भन्दै थियो कि डर लाग्छ लास्टै। के डर लाग्छ? मलाई लाग्दैन कि त्यस्तो डर लाग्छ। एकचोटि हेरौँ। ल हामी चाहिँ गेटबाट एन्ट्री हान्छ कि के लेखेको छ यहाँ, खै के लेखेको छ, जे लेखे नि जोस्। नवरात्रि महोत्सव चाहिँ पढियो। अब नवरात्रिमा नवरात्रि भने 9 दिन हुन्छ होइन, 9 दिन यहाँ रमाइलो हुन्छ होला सायद होइन। जोस् हेरौँ कति, आज त हामी 9 दिनभन्दा अगाडि नै आइपुग्यो। आज हामी किन आएको भने नि, किन आएको हामी है, घुम्न आएको पशुपति। नाइट भ्यू कतिको मजा आउँछ, नाइट भ्यू हेरौँ न पशुपति।
दसैँमा कस्तो हुन्छ रमाइलो।
दसैँमा होइन, दसैँ भोलिबाट सुरु हुन्छ नि त, हामी त एक दिन अगाडि नै आयो, कतिको रमाइलो हुन्छ। रमाइलो भन्दा नि हामी डर लाग्छ लाग्दैन चेक गर्न आएको, उता जङ्गलतिर छिर्नुपर्छ।
बाँदर लहर
बाँदरले यहाँ फेरि पशुपतिको बाँदरहरू के छ भने माटोमा यसो मोबाइलहरू हातमा बोकिरहेको खोजिदिने क्या उनीहरूले, खोजिदिने, अनि त्यो केरा सुन्तलाहरू दिएर फकाउनु पर्ने उनीहरूलाई। ए माटोमा यता के हो, ए यता पनि रहेछ नि त, एकचोटि यता पनि छिर्दियो। यता भोज खाँदैछ यार, घरबाट भात खाएर नआएको भए त यहीँ बजाइदिन्थ्यो होला सायद, घरबाटै खाएर आइयो। मन्दिर चाहिँ छ उतापट्टि, मन्दिर चाहिँ उतापट्टि छ होइन, कता छ? उतापट्टि छ, पारिपट्टि मन्दिर छ। हामी चाहिँ यहाँ यतैतिर बाहिरबाट यहाँनिर घुम्दैछौँ अहिले, बाहिरबाट भित्र जाने हो नि त रमाइलो गर्नु। यही हो दुर्गा पूजाको तयारी हुँदैछ। ल हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँ खासै रमाइलो होला जस्तो लागेन मलाई, किन यहाँ मान्छे नि मान्छे चाहिँ के डर लाग्नु, म डर कस्तो हुँदो रहेछ त्यो महसुस गर्न आएको खास गरी होइन। उता गएर हेरौँ, एक्लै भन्दा पनि एकजना साथी लिएर आएको छु, अति नै डर लाग्यो भने एकजना भयो भने कहाँ हुन्छ भनेर लिएर आएको छु एकजना। यो चाहिँ अघि भर्खर कुवेतबाट आएको, टुरिस्ट भिसामा गएको थियो कुवेत होइन, घुमेर आइयो। यता चाहिँ रमाइलो हुँदैछ। अनि यसो अब एकजना एकदम खतरनाक के भन्छ त्यसलाई, भिआइपी मान्छेलाई मैले देखेको छु होइन, भिआइपी मान्छेलाई देखाउनु जाँदैछु तपाईँहरूलाई, कृपया हेर्नु होला ध्यानले। ओ सरजी के छ? ओ म्याटोक्ने यो त तर्सन्छ भयो कान्छ, झ्यापो झ्यापो क्या कान्छ, झ्यापो जस्तो छ त्यो मान्छे। झ्याप हामी पनि यहाँ पशुपतिमा मैले सुनेको थिएँ गाँजा खान्छौँ गाँजा, तर गाँजा हामी खाँदैन, हामी सोझो मान्छे हो, एकदमै सोझो मान्छे हो। बेला बेला चुरोट खाइन्छ होइन, त्यो पनि खाइँदैन, सोझो चाहिँ लास्टै सोझो मान्छे हामी फेरि। ल ठिक छ, अब अगाडि जाउँ, अगाडि हेरौँ के छ। लास्ट अँध्यारो छ यार भित्र उता त, यहीँबाट डर लाग्ने सुरु हो क्या हो। यो मेरो साथी हो नमुद्रे प्रसाद भुजेल। मुस्कान, ए मुस्कान, ए मुस्कान, होइन यसलाई नजिस्काउ यार, सुतिरहेको छ, झ्याप छ अहिले, त्यसले मलाई दिन्छ फेरि। तर मैले चाहिँ यो ठाउँ किन नदेखाएको भने यहाँनिर खास गरी मान्छेहरू मर्दा के भन्छ बित्दाखेरि मान्छेहरू यहाँ जलाउनु ल्याउँछ। सो मलाई त्यहाँ जान अति नै अप्ठ्यारो लागेर म नगएको उतातिर होइन। उतापट्टि हो त्यो चाहिँ पछाडिपट्टि, उता पछाडिपट्टि हो होइन। सो मलाई अति नै डर लाग्यो। तर एउटा कुरा चाहिँ यहाँ के भयो भने नि, एउटा मान्छे माटोमा ट्यापे ट्यापे टाइपको मान्छे आउँछ है, अनि मलाई भन्छ भाइ चाहियो चाहियो चाहियो, मैले चाहियो के चाहियो भाइ भनेको त गाँजा अरे माटोमा। गाँजा बेच्नेहरू यहाँ फेरि यस्तो यस्तो गरेर बोलाउँछ क्या माटोनेहरूले, टाढैबाट हेर्छ क्या उनीहरू, यसो हेर्दा हामी पनि गजेर जस्तो छु क्या है।
टाढोबाट आँखा झिम्काउँदो रहेछ, चाहियो चाहियो भन्नु, मैले त चाहिएन भन्नु छोडिदिएँ। गाँजा बेच्नेहरू यहाँ छ टन्नै, कृपया हाम्रो नेपाल सरकार टाइट गर्नु होला। मन्दिर जानु त यताबाट हो नि त होइन, तर मन्दिर अहिले मलाई थाहा छ जहाँसम्म लाग्छ बन्द छ मन्दिर होइन, यो मन्दिरभित्र जानु दिँदैन। त्यो पनि एकचोटि हेरौँ के त गेट खोलेको छ भने म छिर्दिन्छु कि जम्प हानेर छिर्दिने हो।
मार्छ पुलिस छ।
हुन त पुलिसले मार्छ मार्छ यहाँ भित्र मन्दिरमा फोटो त खिच्दै दिँदैन, झन् राति राति तिमीहरू किन छिरिस् भनेर दियो भने त सक्यो नि त। यो गेटबाट छिर्ने हो खास गरी होइन, मन्दिर चाहिँ यताबाट छिर्ने हो। एकचोटि गेट।
दिदी भेडा।
ए बा दिदी, दाढी दाढी हेर्नु न मेरो यहाँ दाढी।
ए दाइ,
दिदी यो दिदीले ए यता छिर्न मिल्छ मिल्दैन भित्र छिर्न?
खै।
ए तपाईँहरू पनि भित्र फस्या हो, ल दाइहरू पनि भित्र फसाएर चाहिँ हामी त नछिरौँ त्यसो भए भित्र।
ए दाइ, गुलाबको फुल लाउँछ नि घाँटीमा।
ए बा यो दिदी त साइको हो क्या हो यार। हामीलाई के भन्छ यो दिदी भिनाजु खै ल आटोक्ने, हामीलाई दिदी भन्छ ले।
गुलाको फोटो भिडियो के अरे, गुलाको फुल लगाउनु न म पनि भन्छ दाइले भन्छ।
गुलाको माला म झुन्डाउँछु।
गुलाको माला हुन त हो, तर दिनु मिल्दैन भन्छ।
यता है मान्छे जलाउने ठाउँ उता छ है, आर्यघाट, यो चाहिँ आर्यघाट हो। आर्यघाट हामी आर्यघाट पछाडिपट्टि आएको छु होइन। यताबाट चाहिँ भर्याङ तपाईँहरूले सायद टिकटकमा देख्नुभयो होला, यो भर्याङ चाहिँ लामो भर्याङ छ। यो मन्दिरहरू खास गरेर देख्दा कस्तो लाग्छ भने नि माटो 500 साल वर्ष पुरानो हो कि क्या हो जस्तो लाग्छ बेला बेलामा होइन। यहाँबाट भ्यू हेर्नु होला, दामी देख्छ यहाँबाट। ए यहाँबाट होइन नि त, माथिबाट रहेछ छ्या। सो हामीले रुट गलत छान्यौँ, हामी त अगाडि छिर्नु पऱ्यो। अब हल्का अझ अगाडि बढेर एउटा भ्यू देखाउँछु, तपाईँले हेर्नु होला है। यहाँबाट गाइज हेर्नु, यस्तो डरलाग्दो ठाउँ चाहिँ यहाँबाट हो होइन। मान्छेहरूले सुनेअनुसार यताबाट चाहिँ लास्टै डर लाग्छ भने चाहिँ होइन। हामी चाहिँ यता एकचोटि उताबाट भ्यू हेर्न जान्छौँ हामी चाहिँ, अनि त्यसपछि यतातिर एकचोटि गएर हेर्छु के छ है अगाडि, कतिको हुँदो रहेछ। त्यहाँ अगाडि एउटा के मृगस्थली हो कि के चिडियाखाना जस्तो छ नि, त्यो छ, त्यहाँसम्म चाहिँ पुग्नुपर्छ जस्तो छ होइन। गाइज यहाँबाट हेर्नु होला भ्यू माटो यस्तो दामी देखिन्छ नि। एच दिउँसो हेर्न झन् कस्तो मजा आउँछ नि यहाँको भ्यू। एच यो चाहिँ खोला, खोला देखेन क्या, कता छ खोला? ए उहाँ छ खोला। यो चाहिँ पशुपतिनाथ मेन मन्दिर चाहिँ उहाँ है, उयो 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 देखिराख्नु भएको छ नि, यो मन्दिर हो। सो गाइज हामीले छिङ् आवाजै अड्किरहेको छ त्यसको आवाज। सो गाइज हामीले चाहिँ अब 5 मिनट रेस्ट गर्छ, 10 मिनट रेस्ट गरिसक्यो होइन। अब हामी चाहिँ अगाडि जाँदैछौँ उता भर्याङपट्टिबाट। कतिको मजा त्यो हात छिराउने भने त्यहाँ गएर अँ केही हुँदैन, देखिन्छ त्यहाँ दिउँसोमा आँटेको पालै आउँदैन।
यति राति के देख्छ?
त्यो हात टिकटकमा तपाईँहरूले देख्नुभयो होला नि, त्यो हात छिराएर हुन्छ नि, त्यो दुलो जस्तो छ, बोका खनेर छ। खोइ
बाटो छ,
माछी के हो यार त्यो, बाघ हो क्या हो माछी
बोका सोका राखेको क्या गनाइरहेको
भाइ?
होइन, त्यो त हो त्यो।
माटो के छ यार त्यहाँ? हँ के खान्छ ल त्यो हेरौँ ल के हो। माछी कस्तो डर लाग्दो हो बुवा। के माटो कत्रो ठुलो। हँ सेतो लिन महाकसम झन्डै सातै उडाइदिएर होइन के हो भनेर बोका रहेछ, माछी बोका रहेछ। अरे मेरो साथी पार्टनर झ्यापो, ए झ्यापो क्या पार्टनर? हँ त्यहाँ बोका रहेछ क्या। ल हामी चाहिँ जान लागेको छौँ अगाडि होइन, चिया बोकेर जाउँ।
20 रुपये। चेंज है आपके पास?
दूधवाला ना कहाँ लियो
ब्लैक टी है?
है?
ब्ल्याक टी दे दीजिए।
के अरे भारूले
ले भैया मैं त्यो दिएर दुइटा दिनु।
दे दे रहे।
नहीं नहीं,
कहाँ चाहिँ आप लोग? इंडिया से?
इंडिया से। आप लोग कहाँ से?
हमारा तो यहीं पे
हम तो इधर ही है।
अच्छा, हेलो।
घूमने आए। दो चाय दे दी, हम दे देंगे।
ओके।
कितना कहाँ हो त?
दे दे पैसा म दिइरहेको छु, दिँदैन।
चेन्ज ठीक है, हम लोग दे दे रहे।
दो चाय ब्ल्याक टी ना एक एक एउटा दिँदैन काल चाहिँ
एक चाय, एक चाय। ये नहीं पीती है।
एउटा चाहियो ब्ल्याक।
हाम्रोबाट काट्नु न पैसा कति हो। ल हामी चाहिँ अब जान लाग्छौँ। यहाँ कसरी बोका डेन्जर बोका आएर छ क्या होइन, यस्तो यहीँसम्म बाहिरसम्म गनेर छ यार, उता पारिराखेर बेच्नलाई राखेको होला है। आप लोग कहाँ से इंडिया? मुंबई,
नहीं, कोलकाता।
कोलकाता?
यस।
सुना तो था बंगाल।
बंगाल से। हाँ।
बङ्गाल चाहिँ कोथाय जाने के काज करें?
काज नहीं, हम लोग घूमने आए।
ये बा अङ्कल त बङ्गाली भाषा दिइरहेको छ त।
क्या करें ब्लॉगिंग?
या नहीं,
लाइव लाइव है वो।
अच्छा, लाइव है आप?
ब्लॉगिंग है, नहीं लाइव नहीं है।
अच्छा, ब्लॉगिंग कर रहे हैं आप। ग्रेट। बौद्ध स्तूपा, बौद्धनाथ स्तूपा।
बौद्ध, हाँ। ए
नेक्स्ट हम लोग का जाने का प्लान है, लेकिन फिक्स नहीं है कहाँ जाने का।
ए सो गाइज उहाँहरू चाहिँ घुम्न आएको रहेछ 20 दिनको लागि इन्डियाबाट होइन। जस घुम्न जस कैसा लगा था हमारा नेपाल?
बहुत ही अच्छे, यहाँ के लोग बहुत sweet and thank you for this tea.
अच्छा है ना? Okay, welcome welcome.
Thank you, thank you so much.
Okay so ल हम लोग जाते हैं, ठीक है।
आपको हिंदी तो अच्छी छ।
सो गाइज हामी चाहिँ चिया खाँदैछु होइन। चिया खाएर अब उयो यता जाने हो हामी होइन। उयो पछाडि के पछाडि जाने हो। अनि खास अहिले चाहिँ हाम्रो कति लगभग 11:45 भइसकेको छ। हामी 12 बजी त्यहाँ जाने विचारमा छु। हेरौँ के हुँदो रहेछ। केही डर लाग्यो भने रफ्तार कुद्ने हो। यति एउटा माइन्ड सेटअप चाहिँ हामीले के गरेको छ भने खाराङ खुरुङ आवाज आयो भने चाहिँ रफ्तारमा कुदेर भाग्ने हो त्यहाँबाट होइन। केही आवाज आएन केही भएन भने हामी चाहिँ पुरै घुम्ने हो त्यहाँ। पुरै पछाडि यो जङ्गल हो है, खास गरी यो जङ्गल हो, पछाडि यो सबै जङ्गल हो क्या। अनि भित्रबाट उता जाने एउटा चिडियाखाना के अरे मृगस्थली हो के भन्छ त्यस्तै के छ, त्यहाँ जाँदैछौँ हामी। सो गाइज हामीले चिया सिधाइसकेँ, चिया खाइसकेँ। मलाई त डर पो लागिरहेको छ अगाडि जाने। लगभग 11 12 बजिसकेको छ होइन। हामी चाहिँ अब यहाँ चल होइन
चप्पलमा लागेको हो कि।
आवाज ननिकाल। सो हामीलाई चाहिँ उता बत्तीनिर जानुपर्ने छ होइन। कस्तो कपालको रङ त्यो हातको कपालहरू ठाठारो हुँदैछ। मलाई त डर लागिरहेको छ साथी क्या। ए भाल्दैछ जाउँ बिस्तारै। अनि को मान्छे हो कि के हो, मान्छे भूत हो क्या।
हुँदैन, अब मान्छे आयो, हौसला बढ्यो।
एउटा मान्छे त्यहाँबाट आउँदैछ होइन। अब त्यो मान्छे नै हो नि, टाढाबाट हेर्दा मान्छे जस्तो देखेको छैन। सो हामी चाहिँ अगाडि जाँदैछु। यस्तो जस डर चाहिँ हो, डर त लाग्दो रहेछ, सुनसान भएर डर लाग्दो रहेछ खास गरी यहाँनिर होइन। हामी चाहिँ आइसक्यो यहाँ। त्यो दुलो छिराउने ठाउँ हेर्दै गरेँ तर डर लागिरहेको छैन। ल माथि मान्छे गायब भयो त, तिन क्या हो। सो हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। जय बजरङबली। होस् अलिकति शान्त, मुटु ढुकढुक कम भयो किनकि मान्छे एकजना हिँडेको बाटो होइन। ओ गाइस यहाँ चाहिँ हात छिरायो भने भयो एकछिन डर लागिरह। मान्छे पनि के अरे त्यो पनि हेरे के आयो भने जस यहाँ चाहिँ हात छिरायो भने के हुन्छ अरे,
प्रार्थना पुरा हुन्छ अरे।
प्रार्थना पुरा हुन्छ अरे। मैले ल ठिक छ, अब एकछिन हामी यहाँ एकछिन 10-15 मिनट यहाँ यहीँ बस्छौँ अँध्यारोमा हामी, के हुँदो रहेछ होइन हेरौँ है।
फर्स्ट
सो गाइज यसले चाहिँ यहाँ अब दुलोमा हात छिराएर प्रार्थना गर्ने रे, हेरौँ है। ल ट्राई गर, आँखा बन्द गर फेरि पाप लाग्छ।
टाइम गर्दैछु।
ल ऊ त्यहाँ छ दुलो चाहिँ सेन्टर उयो।
ल एकचोटि उहाँ देखाएको।
ल है यसले छिराउनु सक्छ सक्दैन हेरौँ है। ल छिरा, ए छिर्यो त, ल छिरायो त। ल ल गाइज अब यसले छिरायो, यसको यसले एउटा गर्लफ्रेन्ड पाउने हो। अब मेरो पालो है, के हुँदो रहेछ हेरौँ ल। ल गाइज मेरो पालो आयो, म चाहिँ आँखा बन्द गरेर उता दुलोमा छिराउँछु। छिर्यो भने कपाल एकछिन सेन्टर मिलाउँ है। ल है
ला
छिरेन यार, ला माटो गर्लफ्रेन्ड नै न एकचोटि अझै है।
अड्केर छिर्यो।
अर्को टाइममा चाहिँ गर्लफ्रेन्ड, एउटा गर्लफ्रेन्ड रानी है है एउटा गर्लफ्रेन्ड चाहिँ फुत्क्यो।
नेक्स्ट चान्स। ल एकचोटि नापिहाल, ल नापिहाल, ल ल
अब अर्को गर्लफ्रेन्डको ट्राई गर्दैछु गाइज होइन। 1 2 3, जय बजरङबली, जय बजरङबली।
ल दोबारा पनि गयो।
ल ब्याची मेरो किस्मतमा गर्लफ्रेन्ड छैन, छोड्दे। सो गाइज हामी चाहिँ यहाँ 10-15 मिनट रेस्ट गरिसक्यो होइन। अब हामी अलिक उता अगाडिपट्टि अझै झन् अझै बढी डर लाग्ने ठाउँतिर जाँदैछौँ हामी होइन। यहाँसम्म चाहिँ हामी बिचमा छु, यहाँ खासै डर लागेन त्यस्तो। अब अगाडि जाउँ के हुँदो रहेछ है। त्यो अगाडि जस्ट यस्तो छ क्या, लगभग 12 बजिरहेको छ, सुनसान छ होइन, पुरै एरै सुनसान छ क्या। यहाँनिर त मान्छे त चाकचुक छैन। अघि एउटा दाइ गएको थियो, अलिकति मुटुले शान्त भएको थियो, अब त झन् मुटु स्पिड डबल स्पिड बढिरहेछ। सो अब हामी चाहिँ जाँदैछौँ अगाडि होइन। डरले मुतै उम्किरहेको छ खास गरी भन्नुपर्दा होइन। पिसाब फेरौँ भनेको अब कहाँ फेरौँ यार, ए माटो मान्छे नै छैन यार।
के को मान्छेको आवाज हो के हो? सो गाइज हामी आइसक्यौँ होइन। यस्तो डर लाग्दो राति सुनसान होइन, पुरै पुरै सुनसान छ क्या, पुरै सुनसान। यहाँ चाहिँ भगवान्को मन्दिर छ, एकचोटि ढोकिहालौँ, शक्ति आउँछ होइन। उता पनि जाऊँ के हुँदैन।
होइन
यता जङ्गल, पुरै जङ्गल छ होइन, पुरै जङ्गल के पुरै लास्टै डरै लाग्ने खालको जङ्गल छ होइन।
यता
जस ठिक छ ल। त्यहाँ अगाडिसम्म त मान्छेहरू आउँथ्यो पनि, यता त मान्छे पनि आउला जस्तो छैन। यहाँ एउटा कुकुर चाहिँ चिलमा सुतिरहेछ, यसैलाई साथी बनाउनु पर्ला अब होइन, नभए त हामी त बिजोग हुन्छ नि त। ए बाँदर हेरे, बाँदरले मोबाइल खोज्न आयो भने हेलो, कुकुरले भो भो गर्छ मान्छे, तर कुकुरले लखाड्यो भने पनि भाग्ने कहाँ हामी यार, त्यसकै एरियामा छौँ हामी।
बाँदर जस्तो
सो गाइज हे भगवान्, अब त साँच्चीकै डरै लाग्दैन, पुरै डर। यता चाहिँ जाँदिनँ हामी चाहिँ, यहाँ चाहिँ अति नै भएन। उता भित्र जङ्गल छ, जङ्गलमा गएर के हान्नु, हुन त डरले नगएको वास्तवमा भन्नुपर्दा, दिउँसो भएर त जान्थ्यो पनि। ए के को आवाज अरे,
पण्डितजीहरू सुतेको
मान्छेहरू छ र यहाँ?
भित्र सुत्छ कति ठाउँमा।
सो गाइज हामी यहाँ माथि उकालो पछि जङ्गल पछिको आउने मन्दिरमा आइसक्यो हामी होइन। यहाँ मन्दिरमा एकछिन 2 मिनट रेस्ट गरौँ, अनि त्यसपछि हामी उतै जान्छु। हार्ट फेल ताल पऱ्यो भने त मान्छेको त हार्ट फेल हुन्छ यहाँनिर। यस्तो यस्तो पुरै यस्तो यताबाट हेर्दा चाहिँ पुरै 500 साल पुरानो गाउँतिर आएको जस्तो लागिरहेछ मलाई चाहिँ होइन। पुरै डर लाग्दो क्या यो पुरै हेर्नु न कस्तो डर लाग्दो यो एरियाहरू, भयानक के। ए हामी चाहिँ यहाँ मन्दिरमै आइपुग्यो, मन्दिरमा आइसक्यो हामी चाहिँ होइन। अब यहाँ एकछिन यसो ढोकौँ, अनिखेरि हामी जान्छौँ यहाँबाट। ए माटो के को आवाज हो?
बाँदर
मान्छे छ क्या, मान्छे भाग्यो यहाँबाट। गाइस हामी चाहिँ यहाँबाट गल्ती हान्दैछु होइन। यहाँ अलिक अति नै डर लाग्ने, मुतुम्किरहेको छ, म कट्टुमै होला भन्ने डर भइसक्यो होइन। अब हामी चाहिँ अगाडि गएर अब साइड लाग्छौँ हामी, यहाँबाट फर्किरहेको छौँ हामी चाहिँ होइन। बाँदर पनि मुजी लखेटिरहेको छ हामीलाई क्या हो। वास्तवमा यहाँ खासै डर लाग्ने, डर त लाग्दो रहेछ यार, किन मान्छेहरूले भन्दैछ नि डर लाग्छ पशुपतिमा राति, डर चाहिँ लाग्छ, डर चाहिँ लाग्छ होइन। हामी चाहिँ अब यो मसँग एकजना एक्लै आएको त केत्रा नै आउँदैन थिएँ म यहाँ माथि, दुईजना भएर आएको खास गरी हामी चाहिँ होइन, एक्लै भए त म आउँदैन थिएँ। ल ठिक छ, अब अगाडि जाउँ, अनि अगाडि हेरौँ है। ए माटो यस्तो डेन्जर क्या, दिउँसो त ए मान्छे त प्याक प्याक हुन्छ, राति त कोही पनि हुँदैन रहेछ यहाँनिर, त्यस्तो भयङ्कर। ऊ कुकुरले भूत देख्यो क्या यार, कुकुरले किन भोगिरह, हामीलाई नि देखिरहेको क्या भूत भनेर माटो। यता पनि छ। सो गाइस हामी ए मा यताबाट कुकुर कराउँदैछ। अनि यो एरियामा मान्छेहरू उतापट्टि जलाउँछ होइन मान्छेहरू। मलाई चाहिँ अति नै डर लाग्न थाल्छ अब होइन। ओ माटो ल ठिक छ, उता पारीपट्टि चाहिँ मान्छे चलाउँछ, यतापट्टि चाहिँ हामीले राति 12 बजी घुम्न आउनु भनेको त गाह्रै हो नि त। ल ठिक छ, हामी त आइदियो। अब हतार हतार भर्याङ झरेर यहाँबाट पहिला भाग्छौँ हामी यहाँबाट। गाइज हामी चाहिँ यहाँ आइसक्यो, डर लास्टै डर लाग्ने एरिया रहेछ। माटिको म चाहिँ यता बसिरहेको छु, रेस्ट गरिरहेको छु। यता चाहिँ लास्ट डर लाग्ने कि, म चाहिँ यहाँ बसिरहेको छु होइन। यताबाट हामी 2 मिनट रेस्ट गरिहालौँ, अनि हामीलाई जानुपर्ने उता छ। खास गरी हामी चाहिँ के गर्नु, मान्छे बाँदर हो के हो, अझ अब रहेछ के हो त्यो बाघ भागेको रन्टिका कस्तो माछिकले के को आवाज आएको, रन्डीको छोरो भुक्छ क्या त्यहाँनिर यार। के हो त भागेर त्यहाँ पुगिसक्यो के थियो यार त्यहाँ। रन्डीको छोरो मान्छे पनि छैन माछी, के हो त्यो, के आवाज आएको रन्डी? बाँदर त थिएन, भूतै छ क्या हराडी छ। सो गाइस हामी चाहिँ ए चाहिँ तैँले तर्सा हामीलाई, तैँले तर्साएको हामीलाई होइन यार, यो त सोझो मान्छे हो। के थियो यार, डर त डर लाग्यो यार। एकछिन बस यहाँ, एक दुईजना मान्छे भएको ठाउँमा गएर बस्यो यार। माथि सातो उठाउनु चाहिँ हामी चाहिँ तल गएर बस्छ यार। होइन, अघि पनि एउटा क्यामेरा बन्द गरेर बेलामा चाहिँ उता माथि चाहिँ खराक खराक गर्दै थियो होइन, अनि हामीले चाहिँ यसो इग्नोर गर्दै आयो। माटोमै हाम्रो पछाडि भूत आयो क्या हो जस्तो लाग्न थाल्छ क्या हो त। हामी चाहिँ उता मान्छे बाटो गएर बस्छौँ। हामी त्यस्तो भयङ्कर ठाउँमा ठ्याक्कै यहाँ आर्यघाट छ, अनि उता हामी जङ्गलमा गएको क्या घुम्न। आठ आठ उफ महसुस दामी हुने रहेछ, गुलेती फर्किने रहेछ माछिने। ल ठिक छ, एकछिन रेस्ट गरौँ अब। सो गाइज हामी चाहिँ यहाँ अगाडि आइसक्यो, हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छ होइन। आँट्ने यस्तो जाडोमा नि पसिना निकाल्दै यार त्यो आवाजले त राखेको खराब खराब गरेर खराब के फ्याले जस्तो पनि फिल भयो क्या। माटी के फ्याले हो रन्डीको छोरो कुन मान्छे हो भने त माछेको छोडिदिनु, गाली नदिनु होइन। जो आवाज चाहिँ लास्ट डर लाग्दो थियो। हामी चाहिँ के आवाज आउँछ यार यहाँ त। ल ठिक छ, हामी चाहिँ अब यहाँ एकछिन रेस्ट गरेर जान्छौँ। जस गाह्रो त गाह्रै भयो होइन, त्यस्तो गाह्रो भन्दा नि गाह्रो त लागेन जस्तो लाग्यो होइन। जस रमाइलो भयो, त्यस्तो अलिअलि डर चाहिँ यताउति डर नलाग्ने रहेछ, यताउति कतै घुम्न पनि डर लागेन, तर त्यहाँ माथि जाँदा चाहिँ माथि डर लागिरहेको क्या। यो हातको कपालहरू हुँदैन ठाठाडो हुन्छ नि, डर लागेपछि त्यस्तै हुँदो रहेछ। यहाँ आएपछि एक्लै भए पनि अब घन्टा नै आउँदैन थियो यहाँनिर। दुईजना भएर हामी चाहिँ छिर्यो घुमेर उता पछाडिसम्म गएर आयो। त्यो मृगस्थली के भन्छ त्यही ठाउँमा पुगेर आयो हामी चाहिँ, जस पुगेर आयो, अब रमाइलो भयो। सो गाइज आजको लागि चाहिँ यति नै हो होइन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गर्नु होला है। तपाईँले सब्सक्राइब गर्नुहुन्न यार, च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो मनपर्छ भने लाइक सेयर सबै हान्नु होला है। ल आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ है।